हिसाब हिनामिना गरिदिएको छ मेरो।
त्यो त हिसाबमा एक कुरो त्यहाँ तैँले 30,000 भन्दाखेरि त्यहाँनिर 8,000 निक्ल्यो भने प्रमाणित, फेरि तैँले कहाँबाट टिक्छ?
नदिएको त्यो सिट पनि किन चढाइदिनु भएको दाम? प्रमाणित मेरो मोबाइलमा छ, खुद मोबाइलमा छ।
होइन भन्यो, मैले सही गरेँ, पैसा दियो 4000, त्यो 4000मा 3 पल्ट गरेर तिर्नु पऱ्यो। आखिर मैले 12,000 त 12,000 तिर्नु पऱ्यो। किन मेरो यहाँ कोठामा बच्चा बिमारी भयो, बुढी बिमारी भयो, मैले फोन गरेँ, फोन गरेर रिसिभ हुँदैन। म भक्तपुर गयो, अफिसमा पटक पटक आएँ, म स्वयम्भू गयो, म उता भैँसीपाटी गयो, मैले कहीँ नभेटेको। 3 दिन लगातार दौडेँ। आखिर मैले के भन्नु, म आफ्नो बुढी मर्नुलाई एकतिर हस्पिटलमा, बच्चा मर्नु त एकतिर हस्पिटलमा, आफ्नो काम गरेर पैसा नपाउने रिस उठ्यो, भेट्यो मैले छिनाइदिएँ, म जेल जान्छु। अब मेरो उपाय त्यति हो। दुई चार दिन म सेकेन्ड बाई सेकेन्ड छोड्दैन, म आजभन्दा यहाँबाट उम्केर जाने। ल
मलाई भन्दाखेरि उहाँले के भन्यो भन्दाखेरि
उहाँलाई धेरै हेप्नु भयो।
तपाईँको कति छ पैसा ल्याउनु भएको?
आज पाएन भने पैसा तिमीहरूलाई यहाँबाट जानु
मेरो 20-22 हजार जति छ।
20-22 हजार।
दिँदिनँ भन्ने कुरा भन्नुभयो।
हजुर, म पनि पहिला धेरै ढाएँ यता।
अनि मैले त्यही कुरा सुन्ने बित्तिकै उहाँको अगाडि गएको, ऊबाट छिमेक आउनुहुन्छ, रक्सी खानुभयो।
अब म पनि यस्तै 4-5 चोटि अफिस आएँ, कहिले साइडमा पुग्थ्यो।
अब रक्सी खानुभयो त तल जानु उहाँको मिसेस।
पीडित काम गरेको पैसा नदिएपछि चाहिँ लामो समयदेखि धाउँदै गर्दा अहिलेसम्म उहाँहरूले आफूले मेहनत गरेर पसिना बगाएको पैसा चाहिँ नपाउँदा आज चाहिँ अफिसमा आएर मेरो पैसा चाहियो भनेर आउँदाखेरि हामी सबै मिडियाहरूले उहाँलाई साथ दिएर यहाँसम्म पुर्याएका छौँ। सबै कुरा गर्छौँ, के के छ, कसको कति लानु छ, सम्पूर्ण कुराहरू गर्छौँ। यो बिचमा म अलिकति के जानकारी गराउन चाहन्छु भने यहाँ यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँलाई हेर्नुहोस्, उहाँले आँखा देख्नुहुन्न, उहाँ बिचराले काम गरेको पैसा यदि उहाँलाई पाउनु भएन भने उहाँको भाइको दुईवटा किडनी फेल भएर मर्ने बाँच्ने केही पनि थाहा छैन, कहिले मर्ने कहिले बाँच्ने, किनकि उहाँको प्रत्यारोपण पनि हुँदैन किडनी। यस्तो मान्छे हुनुहुन्छ, उहाँ भयो यति वृद्ध हुनुहुन्छ, यति टाढाबाट आउनुपर्छ, उहाँको पैसा पनि विगत लामो समयदेखि फँसेको छ, घरमा खाने केही पनि छैन, छोराछोरी रोएर बस्छ भनेर भनिराख्नु भएको छ। उहाँ चाहिँ दाङबाट आउनु भएको छ, एउटा लेडिज जस्तो मान्छे, उहाँहरू थुप्रो हुनुहुन्छ। सबैजनाको पैसा नपाइसकेपछि अन्तिममा हामी सबै मिडियाको सहारा लिएर यदि हामीलाई न्याय मिल्छ कि भन्ने हिसाबले आज आउनुभएको थियो। हामीले उहाँहरूलाई अफिससम्म पुर्याएका छौँ। आज सम्पूर्ण कुरा यहाँबाट छलफल हुनेछ, छिनोफानो के के हुनेछ सबैसँग हामी कुरा गर्छौँ, उहाँहरूको कति लानु छ, के गर्नु छ। सबैलाई एकमुष्टमा स्वागत छ सबैजनालाई। यो बारेमा सुरुमा म उहाँलाई भन्छु, अलि चर्को बोल्नु होला, हामी धेरै मिडियाहरू छ, सबैले सुन्नु पनि पर्ने हुन्छ। हजुरको शुभ नाम भन्नु त?
मेरो भुवन कटवाल।
कति छ तपाईँको पैसा लानुपर्ने?
मेरो त्यस्तै 20-30 हजार छ।
20-30 हजार छ। कति भयो हजुरले पैसा नपाउनु?
मैले पैसा नपाएको भइसक्यो त्यस्तै।
20-30 हजार भन्छ के हो, 8,000 निक्ल्यो भने 20-30 हजार भन्छ। त्यो त हिसाबमा एक कुरो त्यहाँ तैँले 30,000 भन्दाखेरि त्यहाँनिर 8,000 निक्ल्यो भने प्रमाणित, फेरि तैँले कहाँबाट टिक्छ?
हिसाब हिनामिना गरिदिएको छ मेरो। नदिएको त्यो सिट पनि किन चढाइदिनु भएको दाम? प्रमाणित मेरो मोबाइलमा छ, खुद मोबाइलमा छ। के को
काम भन्दा रुएर काम माग्न आयो।
रुएर काम लाग्नु होइन, किन
कस्तो थर्काएको त्यो दाइले यहाँ बोलाउनु बोलाउनु न यहाँ थर्काउन पाउँछ
बोलाउनु
हिसाब हिनामिना गर्ने अनि 8,000।
मान्छेलाई त्यसै न उसका
कति भयो तपाईँले नपाउनु भएको पैसा?
मैले पैसा नपाएको 2 महिना जति हुन लाग्यो।
यदि त्यो पैसा भइदिएको भए तपाईँको भाइको उपचार हुन्थ्यो हो?
मेरो भाइलाई किडनी फेल भएको छ, ब्लड हाल्नुपर्ने छ, कोठा भाडा तिर्नुपर्ने छ भनेर भन्यो भने पनि पैसा फोन पनि नउठाउने अनि पैसा पनि नदिने, त्यस्तो गर्छ।
हिसाब गर्दाखेरि त्यो भगवान्को छ नि, हिसाब गर्दाखेरि 8,425 आउँछ, अनि रेभिन्यू 20,000 जति भन्नु
त्यस्तो गर्नुभएको छ। अब यो यसको विषयमा सम्पूर्ण कुरा उहाँलाई थाहा छ, उहाँ विगत लामो समयदेखि काम गरिराख्नु भएको छ।
हजुर। हजुर
सुरुबाट अन्तिमसम्म के के भएको थियो, उहाँहरूले के के भन्नुभएको थियो, तपाईँहरूलाई के के धम्काउनु भएको थियो भन्ने पनि कुरो आएको छ होइन।
हजुर, क्लियर गरेर पठाउनु त पठायो हो। अनि 8,425 जति त्यो अस्ति लास्ट टाइम काम गरेको छ नि।
इँटा सिटा बोक्ने तपाईँले पनि उफ्रिनु भयो भन्ने पनि कुरा आयो। ती सबै कुरो एकचोटि सर्टकटमा भनिदिनु त, अलि चर्कोले भन्नु।
नमस्कार सर।
हजुर, आठ
र यहाँ भएको पत्रकार मित्र, यहाँ स्टाफ सबै साथ दाजुभाइ भाइ बहिनी सबैलाई मेरो नमस्कार छ।
क्लियर गराए पनि त्यो पछि फेरि काम गर्न आयो नि, 8,000 चान्चुन कि, अनि उहाँले चाहिँ मेरो 20,000 चान्चुन छ भन्नुहुन्छ।
मेरो घर चाहिँ सिन्धुपाल्चोक र भोटेकोशी गाउँपालिका मार्ने 5 हो। र मेरो चाहिँ घर चक्काजिमी अलि त
त्यही भएर यहाँ आउनु भनेको।
ठुलो बाजेको 23,685 निस्किन्छ, उहाँको 40-55 हजार जति देखाउनुहुन्छ।
नभएको अवस्थामा छ। र भूकम्पले र यो 97 साल भदौ 5 गते बाढी पहिरो लग्यो, 58 साल भदौ 2 गते बाढी पहिरो लग्यो।
हजुर हुन्छ।
र सुख दुःखले म जिउँदै थियो, भाग्दै थियो। यो भूकम्पले चाहिँ भएको नभए चिल्लीबिल्ली उराले गर्दा म काठमाडौँ बाध्यबाट सरुवा आउनु पऱ्यो।
भयो भयो, निस्किसक्नु भयो।
र मेरो परिवार पनि कसैले गाउँले आफन्तले दुबई पठाउँछ र ओमानतिर पुऱ्याइदियो, बेचिदियो, पल्लो पल्लो उतार भयो।
हजुर भयो, के अरे तपाईँ नै आउनुपर्छ भन्नुहुन्छ।
रवि लामिछाने सर मार्फत उतार भयो। र अहिले हाल पनि म आफै दुःख गरेर कष्ट गरेर खाँदै थियो।
हुन्छ।
उहाँ म त्यो कम्पनीमा लगभग मैले 2 वर्ष लगभग हुन लाग्यो होला काम गरेको।
पानी त किन छोडेको?
र यो कम्पनीको म्यानेजर, एकाउन्टेन्ट, इन्जिनियरहरूले अति थर्काउने लस्काउने र सहितमा पैसा माग्यो, अफिसमा आइजाऊ, अफिसमा जाऊ बुढाहरूले भन्छ।
हजुर, त्यो तपाईँ बन्द गरेपछि आफै अटोमेटिक बन्द हुन्छ, उता बाहिरबाट खोल्नु।
र जसले जो कोहीले पनि यो सबैले हो। र अफिसमा गयो, बुढो किन आयो अफिसमा, साइडमा आउँछ पैसा, साइडमा जाऊ भन्छ।
भगवान् दाइ, तपाईँको भयो अहिले? एकछिन हिसाब गर्न आउनुभयो त हजुर।
र पैसा माग्छु, साइडमा आयो पैसा चाहिँ भोलि भन्छ, पर्सि भन्छ, पैसा दिँदैन। र पैसा दिँदैन। अब आई मैले त्यहाँ म्यानेजर एक घन्टाले देखाएको थियो, उहाँले मलाई उता काप्रेसाली भन्ने ठाउँमा मलाई 12,000को हिसाब देखायो।
पैसा मेरो हातमा दिएको छैन, सही गर भन्यो। पैसा नलिई मैले सही गर्दैन भन्यो, तिम्रो पैसा खाँदैन भन्यो। मैले सही गरेँ, पैसा दियो 4000, त्यो 4000मा 3 पल्ट गरेर तिर्नु पऱ्यो। आखिर मैले 12,000 त 12,000 तिर्नु पऱ्यो नि। यो मलाई दुःख लाग्दो कुरा छ। अर्को कुरा मैले अब काम छोड भन्यो, ठिकै छ म काम छोडौँला, तपाईँको मलाई पिल्सिङ पाक्ने होइन यो तपाईँको काम गरेर म छोड्छु, म अरूलाई पनि काम गर्न सक्छु भनेर म त्यहाँ तपाईँको मुखटा तपाईँ नजर जुधेर म बस्नु छैन, म आफू पनि काम गर्न सक्छु। म एउटा दुःखी हो, परिश्रम गरेर खाने हो, जहाँ पनि काम पाउँछ भनेर। र आफिसमा नै यहाँको कम्पनी हाकिममा ठोलाबाजी भयो र काफेसरमा पनि ठोलाबाजी भयो। मैले काम पनि छोडेँ र काम छोडेर मेरो हिसाब चाहिँ 10 गते फागुनको, बुढीको 17 दिनको छ, मेरो 25 दिनको छ। उहाँहरूले सही काम गर्ने ठाउँमा जो चाहिँ लेख्ने छ उसले हाजिरा गर्नु लाउनु भन्छ, हाजिरा गर्छ, उहाँले सही नगरी कार ल्याउँछ, पैसा मलाई तिम्रो कारमा सही गर्दा कसरी हिसाब हुन्छ? उहाँ बहिनीले माग्नुपर्छ, दाइ आएको छैन, दाइले सही नगरी पैसा हिसाब हुँदैन, उहाँ बहिनीले भन्नुहुन्छ। हामी उहाँ बहिनीले के भन्ने? हुँदा हुँदा मलाई दिएन। मेरो यहाँ कोठामा बच्चा बिमारी भयो, बुढी बिमारी भयो, मैले फोन गरेँ, फोन गरेर रिसिभ हुँदैन। म भक्तपुर गयो, अफिसमा पटक पटक आएँ, म स्वयम्भू गयो, म उता भैँसीपाटी गयो, मैले कहीँ नभेटेको। 3 दिन लगातार दौडेँ। आखिर मैले के पनि म गर्नु चाहेको, अब पैसै नभने मेरो बच्चा को लाग्ने त? आफ्नो बुढी मर्नुलाई एकतिर हाँस उठ्दैन, बच्चा मर्नु त एकतिरले हाँस उठ्दैन, आफ्नो काम गरेर पैसा नपाउने रिस उठ्यो, भेट्यो मैले छिनाइदिन्छु, म जेल जान्छु। अब मेरो उपाय त्यति हो, त्यो सोचमा नै गएँ म। र मैले त्यहाँबाट नसकेपछि कङ्ग्रेस ट्रेड युनियनमा निवेदन दियो।
अब जुन सुन्नु न, तपाईँले भन्नुहुन्छ तपाईँको पैसा 40-45 हजार छ भन्नुभएको छ होइन, तर यहाँको लिस्टमा हेर्दाखेरि तपाईँको 20,000देखि 23,000सम्म मात्रै छ भन्नुभएको छ।
हजुर,
अब 23,895 रुपियाँ मात्रै तपाईँले पाउनुपर्ने छ भने चाहिँ बिचको पैसा
23,895।
अब यसमा यो अञ्चलले हिसाब गर्ने हो, यो अञ्चलले हिसाब गर्ने हो, यो एग्रिमेन्ट अञ्चलले, यो मेरो बाउले गरेन, मैले गरेको होइन, यो कार यहीँको अफिसको हाकिमले गरेको।
कहाँ गयो? जुन चाहिँ एग्रिमेन्ट।
कोही खाने जुम्रा कोही नखाने जुम्रा होइन, सबै दुःख एउटै, परिश्रम एउटै हो। हो सिपमा फरक होला, सिपमा मिस्त्री आउँछ मिस्त्री खान्छ, लेबर आउँछ लेबर खानु पाउनुपर्छ। र अहिले लेबरको जहाँ पनि 1000 1100 चलिरहेको छ र उहाँको कम रिउल्टी भनेर हामीले 900मा स्वीकार गर्यो, किन 800मा हिसाब पऱ्यो।
हुन्छ हुन्छ यहाँ
र यहाँ जति छ त्यति हामीले पाउनु पऱ्यो, त्यो भरे हामीले खतैन।
अनि अब आज पनि यदि तपाईँको पैसा पाइएन भने तपाईँले के गर्नुहुन्छ? अब
अब आज चाहिँ नलिकन जान्दैन, जान्दैन।
जाँदैन जाँदैन। अब सर, ठेकदार सरसँग कुराकानी भयो, उहाँ आउन मान्नु भएन, अब फेरि कसरी कसले दिन्छ तपाईँलाई पैसा?
अब यति
उहाँको गल्ती छ अनि त्यही भएर पो आउनु मान्नुहुन्न। ती स्विचेदारबाट यहाँ आउनु सकिँदैन।
उहाँ आउनु हुँदैन नि, अब के गर्ने? अब जे जस्तो छ यहाँ मर्तेल पिन्छु, म यो भित्र जलाइराख्छु, निस्किन्छु।
तर जलाउनु अलिकति उपयुक्त नहोला, हामी पनि एउटा मानवताको नाताले चाहिँ जलाएर चाहिँ केही पनि हुँदैन होइन।
के गर्ने अब? अर्को उपाय के गर्ने? एउटा गरिबको वर्ष दिन कुरेर नै पाउँदैन भने के उहाँलाई समय दिने के हामी पुँजीपति हो र? एउटा कानुनी आधारले मूर्खातीमा नजाउँ भनेर ट्रेड युनियनमा एउटा कानुनी एउटा मानवीय हिसाबले उहाँले के हामीले खबरै गर्नुपर्छ। दुःखको पैसा साइडमा पुऱ्याउन आउनु, ए बुढा तिम्रो यति थियो है, ए भाइ तिम्रो यति थियो है, 2 दिन ढिलो भयो नरिसाउ भन्ने त हुनु पर्दैन नि। उहाँ फोन गर्दैन, घडी फोन उठाउँदैन, कतिमा स्वार्थी अफसरबारी आदास त।
एकदमै तपाईँको कुरा एकछिनमा हामी सोध्छौँ। यहाँ दिदी एकजना महिला पनि हुनुहुन्छ, तपाईँको चाहिँ पैसा कति छ लानुपर्ने?
मेरो 8,000 छ।
8,000 छ।
हजुर।
अनि तपाईँको घर चाहिँ कता, कहाँबाट आउनुभयो पैसा?
मेरो घर दाङ हो।
दाङबाट।
हजुर।
यो 8,000 रुपियाँ पाउनुको लागि कति भयो हजुरले धाउनु भएको?
मैले अब कति अस्ति नै भर्खर हस्पिटलमा हुँदाखेरि फोन गरेको होइन, मैले यस्तो मेरो सानो आमा बिमारी हुँदाखेरि मलाई पैसा दिनु भन्दाखेरि ल बहिनी हुन्छ म दिन्छु, मङ्गलबार बनाइदिन्छु भनेर मङ्गलबार मैले बिहान 10 बजे फोन गर्दाखेरि छैन, बरु जसरी भए नि समस्या टाल्नु, मसँग पैसा छैन भनिदिनु।
हस्पिटलमा हुँदा पनि?
हजुर।
अनि तपाईँले कसरी उपचार गर्नुभयो, कहाँबाट ल्याउनु पैसा?
अनि अब घरबाट पनि सापट्टि मागेर गर्न पर्यो होइन, अब मान्छे त बचाउनु पर्यो नि त। त्यत्रो यहाँ आउँदाखेरि पनि मैले फेरि घर गएँ नि, घरबाट फर्केर आएको भर्खर मैले हिजो बिहान।
भनेपछि हिजो आउनुभएको दाङबाट 8,000 पाउनुको लागि कति हजार खर्च गर्नुभयो अहिलेसम्म?
हजुर हजुर। अब कति हजार जानलाई 1,000, बस यहाँ आउनलाई 1,000 भयो, अब बस्न खान पर्यो होइन, घर त छैन नि यहाँ, अब बसेर अब होटलमा खान पर्यो। अब कोही साथीभाइ भए त साथीभाइ दिन्थ्यो खाना। अब उनीहरू त्यत्रो 8,000 हामीहरू माघीमा काम गरेको, माघीभन्दा पहिला काम गरेको हो यो,
ए म नगिला फोन गर्दा मेरो त्यहाँ पसले छ क्या,
अहिलेसम्म पाउनु भएको छैन।
अझ अझैसम्म पाएकै छैन।
नेटमा हालिदिन्छ त्यहाँ तल हालिदिन्छ क्या फोटो
अब यदि आज पनि भएन भने तपाईँले के गर्ने?
अब के गर्ने, हामीहरू त सामान पनि लिएर जाने हो, त्यत्रो हामी कति धाइराख्ने नि त्यति टाढाबाट।
हुन त चाहिँ।
त्यत्रो उनीहरू हामीहरू आइमी गरेर पठाइदिन्छौँ, घर जानु माघी मान्नु, हामीहरू गरेर 2-3 गते पठाइदिन्छौँ भनेर अझैसम्म पठाएकै छैनन् उनीहरूले।
अनि तपाईँले उहाँसँग फोनमा कुराकानी गर्दाखेरि उहाँले तपाईँलाई के जवाब दिनुभएको छ?
ल बहिनी हामीहरू पठाइदिन्छौँ, गरिदिन्छौँ, सबैको समस्या हुन्छ भन्छन्, अनि अझैसम्म गरिदिएकै छैनन् उनीहरूले।
तपाईँ काम चाहिँ के गर्नुहुन्थ्यो खास?
हामीहरू लेबर काम गर्ने हो नि।
लेबर काम है?
हजुर,
लेबर काम गर्नु, कहाँ काम चाहिँ कहाँ गर्नुभएको थियो तपाईँले?
भैँसीपाटी।
भैँसेपाटीमा।
हजुर।
एकदमै यो सबै कुराहरू अहिले पनि हुनेछ। अब उता छेउमा तपाईँको कति छ लानुपर्ने?
मेरो चाहिँ 2 महिनाको छ।
2 महिनाको कति जति छ?
मेरो त्यस्तै 40,000 जति छ।
2 महिनाको 40,000 जति छ।
हजुर, एक रुपियाँ पनि पाएको छैन।
एक रुपियाँ पनि पाउनु भएको छैन। कति भयो तपाईँको पनि?
मेरो काम गरेको यहाँ चाहिँ 6 वर्ष जति भयो।
6 वर्ष भयो।
सुरुदेखि उहाँ चापा गाउँदेखि काम गरेको, अनि काम गर्दै गर्दै काभ्रेस्थलीमा काम गर्दा गर्दै घर जानुपर्ने आवश्यकता आयो, समस्या पऱ्यो। त्यही भएर म बिमारी हुनुभएको थियो त्यतिखेर पैसा मलाई चाहिरहेको थियो। दाइ मलाई यस्तो समस्या पऱ्यो भन्दाखेरि पैसा भोलि हुन्छ भनेर मलाई पुऱ्याउन लाएर भोलिपल्ट पनि दिनु भएन। एक हप्ता हुँदा पनि मलाई त्यहीँ बस्नुपर्ने बाध्यता भयो। अनि त्यसपछि म 7 दिनभित्रमा चाहिँ भोलिपल्ट चाहिँ दाइ म तपाईँहरूले नदिने साँच्चै के गर्न खोज्नु भएको, काम गरेको पैसा पनि यसरी अड्काउन मिल्छ भनेर भन्दाखेरि आज चाहिँ नहुने भयो, म मिटिङमा छु, म भोलि चाहिँ जसरी भए पनि तँलाई म दिलाइदिन्छु भनेर भन्नुभयो। भोलिपल्ट पनि दिनु भएन। भोलिपल्ट नदिएपछि त्यसपछि मैले यहाँ पुर्पा दाइ बाजेकोबाट 20,000 रुपियाँ पैसा लिएर म घर गएको।
ए उहाँकोबाट उहाँले चाहिँ पैसा दिएर तपाईँ घर जानुभएको, आमाको उपचार गर्नुभयो?
हजुर हजुर। आमाको उपचार मैले गाउँतिरबाट ऋण खोजेर अनि गरेको।
भनेपछि आफूले मेहनत गरेर पसिना बगाएको पैसा माग्दा पनि तपाईँले भोलि भोलि भन्दा आज कति दिन भयो तपाईँले पैसा झुन्डेको तपाईँको?
आजसम्ममा थुप्रो भइसक्यो, 6 महिना चान्चुन भइसक्यो।
यसको ब्याज जोड्यो भने कति हुन्छ?
ब्याज जोड्यो भने 100 कटा 3ले थुप्रै हुन्छ।
थुप्रै हुन्छ। तर तपाईँलाई ब्याज चाहिएन, साउ मात्रै चाहियो होइन त?
हजुर हुन्छ।
मलाई त ब्याज चाहियो, मलाई त ब्याज चाहिन्छ,
तपाईँलाई ब्याज चाहियो।
अहिलेसम्मको टोटल मलाई साउ ब्याज सब दुइटै चाहियो।
मलाई ब्याज चाहिन्छ। मैले साउले अर्काले ब्याज थाएर मैले पनि खाएको छ नि, मैले लिन्छ नि।
अनि तपाईँले बिचमा एउटा कुरा पनि खुलाउनु भएको थियो, पैसा माग्दाखेरि चाहिँ तेरो दाँतको बङ्गरा झारिदिने भन्ने कुरा पनि गर्नुभएको थियो। त्यो चाहिँ कसले चाहिँ भनेको र किन भन्नुभयो?
यो बनेको छ, उहाँ आफै स्वयंले बन्यो अनि अर्को एउटा कम्पनी धनी बन्यो।
के भन्नुभएको थियो तपाईँले?
मैले चाहिँ कम्पनी उहाँ दुईजना आउनुभएछ, त्यो कम्पनी हाकिम धनी भनेर काम छोड छोड बुढा काम किन गरेको भन्यो।
हेर्नुहोस् है, उहाँले भने अरे दाँतको बङ्गारा झारिदिन्छु भनेर चाहिँ अनुहार
मेरो पैसा त म गर्दैन, तिम्रो आउने म बस्दैन, म यो काम गर्ने मान्छे हो, जानु गर्ने हो, पैसा त मलाई पैसा
हेर्दा त त्यस्तो भन्नु होला जस्तो लाग्दैन, तर अनुहारले मान्छे चिन्दैन भनेको यही हो।
सर तपाईँले भन्नुभएको थियो त्यस्तो एकजना बुढो तपाईँको एकैछिन
सिद्धिएमा बस्दैन भन्दाखेरि भोलिले तपाईँ बुढा अर्को काम
दाँतको बङ्गारा झारिदिन्छु।
रोक्नु, अब तपाईँको एक हिसाबले बुवाको जस्तो उमेरको हुनुहुन्छ
भन्यो।
त्यही त, उहाँ कुन कन्डिसनमा हुनुहुन्थ्यो सोध्नु त, काम गर्दाखेरि रक्सी खाएर हो कि होसमा सोध्नु न।
होइन?
अहिले रक्सी खायो होला है।
अहिले त खानु भएको छैन, अहिले त
होइन ठिक छ, उहाँले त रक्सी खानु भएको थियो सर, अब एक हिसाबले रक्सी खायो र जे पनि बोल्नुभयो होला त्यो ठिक छ, रिसाउनु
मेरो बुढी 24 घन्टा यति नै हो।
होइन
पर्ने, तर एउटा मानवताको नाताले एउटा
उहाँलाई मैले यस्तो भयो सुन्नु कुरा, उहाँसँग हाम्रो सरको कुरा हुँदै थियो होइन, अनि रक्सी खाएर कुरा गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि उहाँले चाहिँ साहुलाई चाहिँ पैसा आज मुख छाडेरै कुरा गर्नुभएको थियो, पैसा आज निकाल्छ कि निकाल्दैन भन्ने जस्तो कुरा भयो। अनि मैले चाहिँ उहाँसँग कुरा नगर्नु, मसँग कुरा गर्नु होइन, म उहाँलाई कुरा गर्छु भन्दाखेरि, किनकि डाइरेक्ट त कोही डाइरेक्टरकोमा जानु पाउनुहुन्न, नपाउँदाखेरि मैले उहाँलाई भन्दाखेरि उहाँले के भन्यो भन्दाखेरि
उहाँलाई त धेरै हेप्नु भयो, के भन्नु अब हामी बिचमा बोल्न जानु भएन, उहाँलाई धेरै हेप्नु भयो।
तपाईँको कति छ पैसा ल्याउनु?
आज पाएन भने पैसा तिमीहरूलाई यहाँबाट जानु
मेरो 20-22 हजार जति छ।
20-22 हजार।
दिँदिनँ भन्ने कुरा भन्नुभयो।
हजुर, म पनि पहिला धेरै धाएँ यता।
अनि मैले त्यही कुरा सुन्ने बित्तिकै उहाँको अगाडि गएको, मुखबाट स्मेल आउँथ्यो, रक्सी खानुभएको थियो।
अब म पनि यस्तै 4-5 चोटि अफिस आएँ, कहिले साइडमा पुग्थ्यो।
अब रक्सी खानुभएको छ तल जानु, उहाँको मिसेस पनि हुनुहुन्थ्यो त्यतिखेर है, जाँदिनँ म जाँदै जाँदिनँ भनेर कुरा हुँदाखेरि चाहिँ उहाँले चाहिँ साहुलाई चाहिँ हान्छु भन्नुभयो।
अनि पाछे ऊ लास्टमा बाजेले भन्नुभयो कि यस्तो यस्तो हो हिँड्नु बाबु भन्नुभयो।
अनि त्यतिकै हान्नु पाउँछ,
अनि
अनि त्यत्तिकै हान्न पाउँछ भनेर भन्नुभयो, तपाईँले
त्यतिकै हान्नु पाउँछ।
बाजेसँगै हिँडेँ।
प्रश्न उठाउनुभयो, त्यत्तिकै तपाईँले उहाँहरूको पैसा पचाउन मिल्छ सर?
नभए त मैले त छोडिसकेको थिएँ पैसा, के गर्नु।
तपाईँले टिपेर खानु मिल्छ भने किन खाने?
यत्रो लामो तपाईँले खानुभएको होइन, तपाईँ त कार्य यहाँभित्रको स्टाफ हो नि त, तपाईँले दिलाउनु।
मैले त्यही त, हजुर हजुर हजुर
मैले यो पैसा भने मैले काङ्ग्रेस ट्रेड युनियनमा निवेदन दियो।
हो, त्यो तपाईँले त्यो बेलैमा गर्नुपर्ने थियो अथवा तपाईँले दिइसके हो के हो, त्यही भएर त
24 गतेको डेट
यो र सल्लाहले दिन्छ भने म किन चौकी जानु
आउनुहोस् भने नि त हामीले पनि।
होइन, यो चाहिँ चेकमै क्यास गरेको होइन,
कसैले रारो हुन्छ, अदालत जानु कसैले रारो हुन्छ,
होइन होइन,
यो चाहिँ 24 गते
बिमारी नभए अस्पताल जानु कसैले रारो हुन्छ, बिमारी भएन अस्पताल जानु पऱ्यो नि।
तपाईँ फोनमा कुरा गर्नुहुन्न सर, यहाँ आएर भन्नुपर्ने हुन्छ ल, तपाईँ यहाँ आएर भन्नुहोस्।
यो पुलिस चौकी अदालत भनेको कसैले समस्या अप्ठ्यारो पार्त्रो नै भनेर पर्दाखेरि धाउने हो नि।
त्यो हिसाब किताब गरेर भनेर हुँदैन, हामी जानेवाला छैनौँ। हामी भोलि बेलुका बिहान के हुन्छ होइन, यहीँ
र मैले ट्रेड युनियन काङ्ग्रेसमा रिपोर्ट
5 महिना
बस्नेवाला छौँ होइन, हामी लगेर हालिदिनेवाला छौँ।
गरेँ। त्यहाँबाट चाहिँ मैले उता
पहिला तपाईँले यहाँ समस्याको हल गर्न आउनुहोस्,
5 महिना
टेकुमा पुलिस
के हुन्छ त्यसपछि डिसिजन हुन्छ होइन।
6 महिना भन्दा अर्को महिना होइन,
तपाईँले फोनमा यसरी कुरा नगर्नुहोस्।
डिएसपी कार्यालयमा निवेदन दिएर 11 नम्बर वार्डमा पुऱ्यायो। त्यहाँबाट फोन गर्दा उहाँले रिसिभ गर्नु भएन, ट्रेड युनियनबाट फोन गर्दा रिसिभ गर्नु भएन।
झुट बोल्न चाहिँ
ट्रेड युनियनबाट उहाँ भएन, मैले आफूले स्वयं चिठी पुऱ्याइदिएको।
त्यही दिनुभयो।
र पछि गएर मैले चाहिँ उता श्रम कार्यालयमा निवेदन दियो। श्रम कार्यालय कति खबर गर्यो, उहाँको खबर तपाईँले दिँदैन, त्यो सहीमा
एकचोटि सुरुबाट सुरुबाट एकैचोटि रोक्नु।
सुन्दा
पैसा माग्दाखेरि तपाईँ
यस्तो हात
उसको दाइ
अफिसमा आउनु भन्छ।
है, अनि यो
तपाईँले छोड भने तिमीले छोड्नु भएको त भयो नि होइन र?
तपाईँलाई छोड भने मैले छोड्यो र मैले भने तपाईँले बारम्बार तपाईँको कामै गरेर तपाईँ नजरै जुधेर मैले खानु छैन भने।
राम कार्की होइन, राम मगर, सरी।
अब हाजिरामा यस्तो छ सर, तपाईँहरू साइडमा आउँछु भन्छ, त्यहाँ लेख्ने मान्छे टिप भन्छ, तपाईँहरू लेख्ने मान्छे टिपै हुनुहुन्छ, तपाईँहरू कारमा हाजिर गरेर ल्याउनुहुन्छ। अनि म कसरी अब तपाईँको कार हाजिर गरेको हुँदैन, हामी कसरी सही गरेको हुँदैन, कसरी पैसा दिने भन्छ तपाईँहरू?
7150 है।
मलाई यहीँ बोलाएर
यहीँ बोलाउनु नआउनु।
यहाँ आउनु अनि कुरा गरौँ भन्नु न, सिधै कुरै छैन।
फोनमा गर्दा
4250 है।
दुई चार दिन म सेकेन्ड बाई सेकेन्ड छोड्दैन, म आजभन्दा यहाँबाट उम्केर जाने ल।
सुचेताको गाडी भाडा।
म अब वर्षदेखि के मेरो ब्याज कति जाने, म एउटा गरिबको हो, मेरो पनि बच्चा पाल्नु छ। तपाईँले चाहिँ मलाई आठसौमा पनि थर्काएको हो, उता सुईमा पनि उसमा पनि थर्काएको हो र म चाहिँ छोड्दैन। म चाहिँ सेकेन्ड बाई सेकेन्ड एक रुपियाँ छोडेर जाँदैन।
अनि 230 पनि तपाईँको एड हुन्छ।
तपाईँ भन्दाखेरि कति कति भयो तपाईँको? एउटा लेबरको काम गर्नु सक्दैन, तपाईँ किन कम्पनी खोल्ने?
रोड अन रोडहरू।
बुझ तपाईँ बुझ्यो बुझेन, तपाईँ आफै अनुमान गराएर। मेरो बच्चा छ, मेरो कोठा भाडामा, मेरो समस्यामा बसेको मान्छे हो। र जब तपाईँहरू एउटा कम्पनीमा एउटा कोही खाने मेरो कोही नगाडी तपाईँ 900मा एग्रिमेन्ट गरेको छ र दिने बेला कसैले 800 दियो, कोही कहाँ कोही पाहा गरेर तपाईँले हो कि होइन यो?
डन्डीको साइज मात्रै होला त्यो।
यी तपाईँको गरे यो कागज मैले गरेका होइन।
यहीँ आउनु भन्नु कि सक्दैन।
दाइ सुन्नु सुन्नु, राम्ररी कुरा गर सर नभन्नु।
मेरो घर सिन्धुपाल्चोक हो र मार्मिम टोल भोटेकोशी गाउँपालिका गाउँ विकास 5 हो, भोटेकोशी गाउँपालिका। र म यो काम यो मेरो हिमादेवी कन्स्ट्रक्सन भन्नेमा काम गरेको म लगभग 2 वर्ष हुन लाग्यो।
2 वर्ष भयो।
र उहाँहरूले साइडमा पैसा माग्यो, अफिसमा आइज भन्छ, अफिसमा पैसा माग्यो, साइडमा पैसा किन आएको भन्छ। र जब कि साइडमा पैसा ल्याउँदा पनि के गर्छ भने तिनवटा चेक ल्याउँछ, तिनवटा चेकमा सही गर्न आउँछ। र एकचोटि समय आफै स्वयं आफिसमा पैसा पुऱ्याउन आएछ, पैसा लिने बेलामा 12,000को हिसाब देखायो, पैसा दिएको छैन मेरो हातमा, सही गर्नुपर्ने। म पैसा ल्याएको छैन, म कसरी सही गर्छु भने मैले सही गर्नु लाग्यो र पैसा दिनु र मैले पैसा माग्ने बेला पछि उहाँहरूले के काम गर्नु निस्किनु, पैसा दिनु म निस्किन्छु भने र भङ्गरा सङ्गरा खुस्काइदिनु भने डाँसा झार्ने टिपेर फालिदिनु उहाँले हो।
भनेपछि तपाईँलाई पैसा तपाईँले माग्नुभयो, तपाईँको पैसा दिनु, दासा पैसा दिनु भन्नुभयो।
हजुर। र पछि गएर उहाँले कामबाट निस्क्यो भने मैले तपाईँको काम गरेर म अहिले बाजे होइन, म अरू काम पनि गर्न सक्छु, मेरो पैसा दियो, तिम्रो काम तिम्रो मुख हेरेर म बस्नु छैन, त्यो पनि भने मैले। र त्यहाँबाट मेरो पैसा दिएन। र मेरो बुढीको उहाँले के
कति महिना भयो तपाईँले पैसा नपाएको?
पैसा मैले लगभग उहाँले एग्रिमेन्ट यो अब 900को एग्रिमेन्ट गरेको छ लेबरको, दिने बेला 800 ल्याएको छ, एग्रिमेन्ट यो हो। र शङ्कर चौधरी नाममा एग्रिमेन्ट गरेको हो। शङ्कर चौधरी भन्ने एउटा 2 लाख पैसा ल्याएको थिएन।
ल त्यहाँ जानु कुरो गर्नु जानु त।
ल कुरा गर्नुहोस्।
उहाँहरू लिनै नपर्छ, तपाईँ कोही लिनु नपरेर आएको त लिनु छ भने अगाडि गर्नु, छैन भने फर्केर जानु। के
हामी चोरेको पैसा लिन आएको बाजे।
तपाईँहरूको नै भन्नु के तपाईँले मलाई पालिरहेको?
चोरेको पैसा त होइन नि, हाम्रो मेहनत पैसा
पैसा आएको व्यक्ति हुन सक्छ। म तपाईँहरूको नै
चौधरीको आमा चाहिँ एकदम खतरा रहेछ क्या।
होइन ठिक हो कि कुरा यसो कि तपाईँको हिसाब गर्ने भनेको अफिसमा हो, साइडमा हुँदैन होइन। त्यसले गर्दा
पहिला पैसा पाएको हरि चौधरी।
नदिएर होइन, आइएमए गरिदिएको भए त उनी ठिक
अनि सन्तोषलाई फोन गर्दाखेरि सन्तोषले ल दिदीको हातमा दिए हुन्छ, तपाईँ आउँदैन सर, अब हामीलाई मेरो पोइन्टको कुरा सिद्धाउनु दिनुहोस् होइन। भर्खर यहाँ मेरो नाममा ब्लेम आयो है। अब म एउटा स्टाफको अनुसार मैले त कुरा गर्नु पऱ्यो। मैले 3 ठाउँमा साइन गराएँ भने 3 ठाउँमा कहाँ साइन गराएँ भने प्रमाण त हुनु पऱ्यो नि। मैले यहाँ चाहिँ देखाउन सक्छु प्रमाण, मैले यहाँ पे गरेँ, सबले भनिसकेको छ। यहाँ यो भाउचर बाहेक अरू कहीँ साइन गरेको छैन। उहाँले कसरी भन्नुभयो? उहाँले भोलि भन्नुहुन्छ भने मैले
यस्तो लामो एउटा कापी जस्तो पनि लिएर आउँछ, यस्तो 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 पनि लिएर आउँछ, त्यहाँ पनि सही गर्नुपर्छ। अनि यो यस्तो चेक हो, यो कि भाउचर हो, यस पनि सही गर्न लाउँछ। अनि एउटा कार त्यो कार साइडमा यो तपाईँको कसरी त्यस पनि सही गर्न पैसा लिँदाखेरि तिर्ने बेलामा 3पल्ट दिनुपर्छ।
हाजिरी कार्डमा कसको साइन हुन्छ? पर्खा एकैछिन, अब मबाट अलिकति उता फर्काइदिनुहोस्।
3पल्ट एउटा
मेरो पनि रिक्वेस्ट सुन्नुहोस्, उता फर्केर हाजिरी कार्डमा तिमीहरूको साइन कहिले भएको छ?
छैन।
अनि उहाँले कसरी भन्नुभयो हाजिरी कार्डमा म लेबरको अब साइन गराउँछु भनेर? हाजिरी कार्ड खोइ एउटा दौ त मलाई।
उहाँलाई चाहिँ गराउनु भएको हामीलाई थाहा भएन।
होइन, उहाँको हाजिरी कार्डमा सबै देखाउँछु अहिले सुन न मेरो कुरा, ल ठिकै छ।
उहाँ अरू साइडमा हुनुहुन्थ्यो, हामी अर्को साइडमा।
अनि त्यसपछि कार्डपट्टिबाट पनि 5,000 कटेको छ।
होइन त्यस्तो हुँदैन, कस्तो हुन्छ भन्दाखेरि सुन, तिमीले कार्डमा जुन दिन तिमीले साइडमा 5,000 लियो पैसा होइन, पैसा लियो नि,
कार्डमा पैसा चढाउँछ।
उतापट्टि चेकमा चढिसकेपछि कार्डबाट चाहिँ कसरी काट्नु
ए भगवान्, तिमीले सुन मेरो कुरा त सुन न, तिम्रो कुरा पनि सुनौँ ल। तिमीले 5,000 क्यास लियो होइन,
भन्नु न। नदिने साथ चाहिँ के गर्न खोज्नु भएको, काम गरेको पैसा पनि यसरी अड्काउन मिल्छ भनेर भन्दाखेरि आज चाहिँ नआउने भयो, म मिटिङमा छु, म भोलि चाहिँ जसरी भए पनि तँलाई म दिलाइदिन्छु भनेर भन्नुभयो। भोलिपल्ट पनि दिनु भएन। भोलिपल्ट नदिएपछि त्यसपछि मैले यहाँ फुर्पा दाइ बाजेकोबाट 20,000 रुपियाँ पैसा लिएर म घर गएको।
ए, उहाँबाट उहाँले चाहिँ पैसा दिएर तपाईँ घर जानुभएको, आमाको उपचार गर्नुभयो?
हजुर। आमाको उपचार मैले गाउँतिरबाट ऋण खोजेर अनि गरेको।
भनेपछि आफूले मेहनत गरेर पसिना बगाएको पैसा माग्दा पनि तपाईँले भोलि भोलिभन्दा आज कति दिन भयो तपाईँले पैसा झुन्डेको तपाईँको?
आजसम्ममा थुप्रो भइसक्यो, 6 महिना चान्चुन भइसक्यो।
यसको ब्याज जोड्यो भने कति हुन्छ?
ब्याज जोड्यो भने 100 कटा 3ले थुप्रै हुन्छ।
थुप्रै हुन्छ। तर तपाईँलाई ब्याज चाहिएन, साउ मात्रै चाहियो होइन त?
हजुर हुन्छ।
मलाई त ब्याज चाहियो, मलाई त ब्याज चाहिन्छ,
तपाईँलाई ब्याज चाहियो।
अहिलेसम्मको टोटल मलाई साउ ब्याज सब दुइटै चाहियो।
मलाई ब्याज चाहिन्छ। मैले साउले अर्काले ब्याज खाएर मैले पनि खाएको छ नि, मैले लिन्छ नि।
अनि तपाईँले बिचमा एउटा कुरा पनि खुलाउनु भएको थियो, पैसा माग्दाखेरि चाहिँ तेरो दाँतको बङ्गरा झारिदिने भन्ने कुरा पनि गर्नुभएको थियो। त्यो चाहिँ कसले चाहिँ भनेको र किन भन्नुभएको,
यो भनेको छ उहाँ आफै स्वयंले भन्यो, अनि अर्को एउटा कम्पनी जाने भनेको।
के भन्नुभएको थियो तपाईँले?
मैले चाहिँ कम्पनी उहाँ दुईजना आउनुभएछ, अनि त्यो कम्पनी तिमी जाने भनेर काम छोड छोड तिम्रो बुढा काम किन गरेको भन्यो।
हेर्नुहोस् है, उहाँले भने अरे दाँतको बङ्गारा झारिदिन्छु भनेर चाहिँ अनुहार।
मेरो पैसा त म जो गर्दैन, तिम्रो आने म बस्नु छैन, म यो काम गर्ने मान्छे हो, जानु गर्ने हो, पैसा त मलाई पैसा
हेर सरले त्यस्तो भन्नु होला जस्तो लाग्दैन, तर अनुहारले मान्छे चिन्दैन भनेको यही हो।
सर तपाईँले भन्नुभएको थियो त्यस्तो एकजना बुढो तपाईँको एकैछिन रोक्नु,
सिप केमा बस्दैन भन्दाखेरि भोलिले मैले के बुढा अर्को काम
बङ्गारा झारिदिने।
अब तपाईँको एक हिसाबले बुवाको जस्तो उमेरको हुनुहुन्छ होइन?
त्यही त उहाँ कुन कन्डिसनमा हुनुहुन्थ्यो सोध्नु त, काम गर्दाखेरि रक्सी खाएर हो कि होसमा सोध्नु न।
अहिले रक्सी खायो होला है,
अहिले त खानु भएको छैन, अहिले त
होइन ठिक छ, उहाँले त रक्सी खानु भएको थियो सर, अब एक हिसाबले रक्सी खायो र जे पनि बोल्नुभयो होला त्यो ठिक छ, रिसाउनु
मेरो भोलि 24 घन्टा यति नै हो।
होइन
पर्ने, तर एउटा मानवताको नाताले एउटा
उहाँलाई मैले यस्तो भयो सुन्नु कुरा, उहाँसँग हाम्रो सरको कुरा हुँदै थियो होइन, अनि रक्सी खाएर कुरा गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि उहाँले चाहिँ साहुलाई चाहिँ पैसा आज मुख छाडेरै कुरा गर्नुभएको थियो, पैसा आज निकाल्छस् कि निकाल्दैन भन्ने जस्तो कुरा भयो। अनि मैले चाहिँ उहाँसँग कुरा नगर्नु, मसँग कुरा गर्नु होइन, म उहाँलाई कुरा गर्छु भन्दाखेरि, किनकि डाइरेक्ट त कोही डाइरेक्टरको जानु पाउनुहुन्न, नपाउँदाखेरि मैले उहाँलाई भन्दाखेरि उहाँले के भन्यो भन्दाखेरि
उहाँलाई त धेरै हेप्नु भयो, के भन्ने अब हामी बिचमा बोल्न जानु भएन, उहाँलाई धेरै हेप्नु भयो।
तपाईँको कति छ पैसा ल्याउनु?
आज पाएन भने पैसा तिमीहरूलाई यहाँबाट जानु
मेरो 20-22 हजार जस्तो छ।
20-22 हजार।
दिँदिनँ भन्ने कुरा भन्नुभयो।
हजुर, म पनि पहिला धेरै ढाएँ यता।
अनि मैले त्यही कुरा सुन्ने बित्तिकै उहाँको अगाडि गएको, मुखबाट सिमेन्ट आउँदैछ, रक्सी खानुभएको थियो।
अब म पनि यस्तै 4-5 चोटि अफिस आएँ, कहिले साइडमा पुग्थ्यो।
अब रक्सी खानुभएको छ तल जानु, उहाँको मिसेस पनि हुनुहुन्थ्यो त्यतिखेर है, जाँदिनँ म जाँदै जाँदिनँ भनेर कुरा हुँदाखेरि चाहिँ उहाँले चाहिँ साहुलाई चाहिँ हान्छु भन्नुभयो।
अनि पाछे ऊ लास्टमा बाजेले भन्नुभयो कि यस्तो यस्तो हो हिँड्नु बाबु भन्नुभयो।
अनि त्यतिकै हान्नु पाउँछ,
अनि
अनि त्यत्तिकै हान्न पाउँछ भनेर भन्नुभयो, तपाईँले
त्यतिकै हान्नु पाउँछ।
बाजेसँगै हिँडेँ।
प्रश्न उठाउनुभयो, त्यत्तिकै तपाईँले उहाँहरूको पैसा पचाउन मिल्छ सर?
नभए त मैले त छोडिसकेको थिएँ पैसा, के गर्नु।
तपाईँले टिपेर खानुहुन्छ भने किन
यत्रो लामो तपाईँले खानुभएको होइन, तपाईँ त कार्य यहाँभित्रको स्टाफ हो नि त, तपाईँले दिलाउनु।
मैले यो पैसा भनेको मैले काङ्ग्रेस ट्रेड युनियनमा निवेदन दियो, यो र सल्लाहले दिन्छ भने म किन चौकी जानु कसैले
हो त, तपाईँले त्यो बेलैमा गर्नुपर्ने थियो अथवा तपाईँले दिइसके हो के हो, त्यही भएर त आउनुहोस् भने नि त हामीले पनि।
होइन, यो चाहिँ चेकमै क्यास गरेको होइन,
रारो हुन्छ, अदालत जानु कसैले रारो हुन्छ,
होइन होइन,
यो चाहिँ 24 गते
बिमारी नभए अस्पताल जानु कसैले रारो हुन्छ, बिमारी भएन अस्पताल जानु पऱ्यो नि।
तपाईँ फोनमा कुरा गर्नुहुन्न सर, यहाँ आएर भन्नुपर्ने हुन्छ ल, तपाईँ यहाँ आएर भन्नुहोस्।
यो पुलिस चौकी अदालत भनेको कसैले समस्या अप्ठ्यारो पात्रो नै भनेर पर्दाखेरि धाउने हो नि।
त्यो हिसाब किताब गर्ने त भनेर हुँदैन, हामी जानेवाला छैनौँ। हामी भोलि बेलुका बिहान के हुन्छ होइन, यहीँ बस्नेवाला छौँ होइन, हामी लगेर हालिदिनेवाला छौँ।
र मैले ट्रेड युनियन कङ्ग्रेसमा रिपोर्ट गरेँ। त्यहाँबाट चाहिँ मैले उता
पहिला तपाईँले समस्याको हल गर्न लाउनुहोस्, के हुन्छ
टेकुमा पुलिस
6 महिनाभन्दा अर्को महिना होइन।
त्यसपछि डिसिजन हुन्छ होइन। तपाईँले फोनमा यसरी कुरा नगर्नुहोस्।
डिएसपी कार्यालयमा निवेदन दिएर 11 नम्बर वार्डमा पुऱ्यायो। त्यहाँबाट फोन गर्दा उहाँले रिसिभ गर्नु भएन, ट्रेड युनियनबाट फोन गर्दा रिसिभ गर्नु भएन।
बोल्न चाहिँ
ट्रेड युनियनबाट उहाँ भएन, मैले अब आफैले स्वयं चिठी पुऱ्याइदिएको। र पछि गएर मैले चाहिँ उता श्रम कार्यालयमा निवेदन दियो। श्रम कार्यालयले कति खबर गर्यो, उहाँ खबर दिँदैन।
एकचोटि सुरुबाट सुरुबाट एकैचोटि
त्यो सहीमा पैसा माग्दाखेरि तपाईँ अफिसमा आउनु भन्छ।
उसको दाइ है। अनि यो
तपाईँले छोड भने मैले छोड्नु भएको त भयो नि, होइन र? तपाईँले छोड भने मैले छोड्यो र मैले भने तपाईँले बारम्बार तपाईँको कामै गरेर तपाईँ नजरै जुधेर मैले खानु छैन भने।
राम कार्की होइन, राम मगर सरी,
अब हाजिरामा यस्तो छ सर, तपाईँहरू साइडमा आउँछु भन्छ, त्यहाँ लेख्ने मान्छे टिप भन्छ, तपाईँहरू लेख्ने मान्छे टिपै हुनुहुन्छ, तपाईँहरू कारमा हाजिर गरेर ल्याउनुहुन्छ।
यता कन्फ्युजन भएको थियो, यो 500 रुपियाँ
अनि म कसरी अब तपाईँको कार हाजिर गरेको हुँदैन, हामी कसरी सही गरेको हुँदैन, कसरी पैसा दिने भन्छ तपाईँहरू?
रेशम मगर 7150 है,
मलाई यहीँ बोलाएर कुरा गर्नु।
यहाँ आउनु अनि कुरा गरौँ भन्नु न, सिधै कुरै छैन, फोनमा गर्ने
फोनमा गरेर
मगर 4250 है।
कुरा हुन्छ।
दुई चार दिन म सेकेन्ड बाई सेकेन्ड छोड्दैन, म आजभन्दा यहाँबाट उम्केर जाने। ल म अब वर्षदेखि के मेरो ब्याज कति जाएन, म एउटा गरिबको हो, मेरो पनि बच्चा पाल्नु छ। तपाईँले चाहिँ मलाई आथेसुरमा पनि थर्काएको हो, उता सुइमा पनि उसमा पनि थर्काएको हो, र म चाहिँ छोड्दैन। म चाहिँ सेकेन्ड बाई सेकेन्ड 1 रुपियाँ छोडेर जाँदैन।
अनि 230 पनि तपाईँको एड हुन्छ।
तपाईँ भन्दाखेरि कति कति भयो तपाईँको? एउटा लेबरको काम गर्नु सक्दैन, तपाईँ किन काम पनि खोल्ने?
रोड अन रोडहरू।
बुझ तपाईँ बुझ्यो बुझेन, तपाईँ आफै अनुमान गराएर। मेरो बच्चा छ, मेरो कोठा भाडामा, मेरो समस्यामा बसेको मान्छे हो। र जब तपाईँहरू एउटा कम्पनीमा एउटा कोही खाने जुम्रा कोही नागरिक हो, तपाईँ 900मा एग्रिमेन्ट गरेको छ र दिने बेला कसैले 800 दियो, कोही कहाँ कोही कहाँ गरेर तपाईँले हो कि होइन यो?
डन्डीको साइज मात्रै होला त्यो।
यी तपाईँको गरे यो कागज मैले गरेका होइन।
दाइ दाइ सुन्नु सुन्नु, राम्ररी कुरा गर, सर नभन्नु।
मेरो घर सिन्धुपाल्चोक हो र मार्मिम टोल भोटेकोशी गाउँपालिका 5 हो, भोटेकोशी गाउँपालिका। र म यो काम यो निमादेवी कन्स्ट्रक्सन भन्नेमा काम गरेको म लगभग 2 वर्ष हुन लाग्यो।
2 वर्ष भयो।
र उहाँहरूले साइडमा पैसा माग्यो, अफिसमा आइज भन्छौँ, अफिसमा पैसा माग्यो, साइडमा पैसा किन आएको भन्छ। र जब कि साइडमा पैसा ल्याउँदा पनि के गर्छ भने तिनवटा चेक ल्याउँछ, तिनवटा चेकमा सही गर्न आउँछ। र एकचोटि समय आफै स्वयं आफिसमा पैसा पुऱ्याउन आएछ, पैसा लिने बेलामा 12,000को हिसाब देखायो, पैसा दिएको छैन मेरो हातमा, सही गर्नुपर्ने। म पैसा दिएको छैन, म कसरी सही गर्छु भने मलाई सही गर्नु लाग्यो र पैसा दिनु। र मैले पैसा माग्ने बेला पछिमा उहाँहरूले मलाई के कामबाट निस्किनु, पैसा दिनु म निस्किन्छु भने र भङ्गडा सङ्घार खुस्काइदिनु भने डाँसा झार्नु टिपेर फालिदिनु भने उहाँले हो।
भनेपछि तपाईँलाई पैसा तपाईँले माग्नुभयो, तपाईँको पैसा दिनु, दासा दिनु भन्नुभयो।
हजुर। र पछि गएर उहाँले कामबाट निस्क्यो भने मैले तपाईँको काम गरेर म अहिले बाजे होइन, म अरू काम पनि गर्न सक्छु, मेरो पैसा दियो, तिम्रो काम तिम्रो मुख हेरेर म बस्नु छैन त्यो पनि भने मैले। र त्यहाँबाट मेरो पैसा दिएन। र मेरो बुढीको उहाँले के पैसा मैले लगभग उहाँले एग्रिमेन्ट यो अब 900को एग्रिमेन्ट गरेको छ लेबरको, दिने बेलामा 800 ल्याएको छ, एग्रिमेन्ट यो हो।
कति महिना भयो तपाईँले पैसा नपाएको?
र शङ्कर चौधरी नाममा एग्रिमेन्ट गरेको हो। शङ्कर चौधरी भन्ने एउटा 2 लाख पैसा ल्याएको थिएन।
ल त्यहाँ जानु कुरो गर्नु जानु त।
ल कुरा गर्नुहोस्।
उहाँहरू लिनै नपर्छ, तपाईँ कोही लिनु नपरेर आएको त? लिनु छ भने अगाडि गर्नु, छैन भने
के तपाईँले चोरेको पैसा लिन आयो बाजे?
तपाईँहरूको नै भन्नु के तपाईँले मलाई पालिरहेको?
चोरेको पैसा त होइन नि, हाम्रो मेहनतको पैसा
पैसा आफ्नो व्यक्ति हो। म तपाईँहरूको नै।
चौधरीको आमा चाहिँ एकदम फटा रहेछ क्या।
होइन ठिक हो कि कुरा यसो कि तपाईँको हिसाब गर्ने भनेको अफिसमा हो, साइडमा हुँदैन होइन। त्यसले गर्दा
पहिला पैसा पाएको हरि चौधरी।
नदिएर होइन, आइएमएफ गरिदिएको भए त उनी ठिक।
अनि सन्तोषलाई फोन गर्दाखेरि सन्तोषले ल दिदीको हातमा दिए हुन्छ, तपाईँ आउँदैन सर, अब हामीलाई मेरो पोइन्टको कुरा सिद्धाउनु दिनुहोस् होइन। भर्खर यहाँ मेरो नाममा ब्लेम आयो है। अब म एउटा स्टाफको अनुसार मैले त कुरा गर्नु पऱ्यो। मैले 3 ठाउँमा साइन गराएँ भने 3 ठाउँमा कहाँ साइन गराएँ भने प्रमाण त हुनु पऱ्यो नि। मैले यहाँ चाहिँ देखाउन सक्छु प्रमाण, मैले यहाँ पे गरेँ, सबले भनिसकेको छ। यहाँ यो भाउचर बाहेक अरू कहीँ साइन गरेको छैन। उहाँले कसरी भन्नुभयो? उहाँले भोलि भन्नुहुन्छ भने मैले
यस्तो लामो एउटा कापी जस्तो पनि लिएर आउँछ, यस्तो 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 पनि लिएर आउँछ, त्यहाँ पनि सही गर्नुपर्छ। अनि यो यस्तो चेक हो, यो कि भाउचर हो, यस पनि सही गर्न लाउँछ। अनि एउटा कार त्यो कार साइडमा यो तपाईँको कसको मोबाइलमा छ, त्यस पनि सही गर्नु।
हाजिरी कार्डमा कसको साइन हुन्छ?
पैसा लिँदाखेरि तिर्ने बेलामा 3 पल्ट दिनुपर्छ।
पर्खा एकैछिन, अब मबाट अलिकति उता फर्काइदिनुहोस्, मेरो पनि रिक्वेस्ट सुन्नुहोस्, उता फर्काइदिनु।
3 पल्ट एउटा
हाजिरी कार्डमा तिमीहरूको साइन कहिले भएको छ?
छैन।
अनि उहाँले कसरी भन्नुभयो हाजिरी कार्डमा म लेबरको अब साइन गराउँछु भनेर? हाजिरी कार्ड खोइ एउटा त मलाई।
उहाँलाई चाहिँ गराउनु भएको छ, हामीलाई थाहा भएन।
होइन, उहाँको हाजिरी कार्डमा सबै देखाउँछु।
उहाँ अर्को साइडमा हुनुहुन्थ्यो, हामी अर्को साइडमा।
ल ठिकै छ।
अनि त्यसपछि कार्डपट्टिबाट पनि 5,000 कटेको छ।
होइन त्यस्तो हुँदैन। कस्तो हुन्छ भन्दाखेरि तिमीले कार्डमा जुन दिन तिमीले साइडमा 5,000 लियो पैसा होइन, पैसा लियो
चढाउँछ।
उतापट्टि चेकमा चढिसकेपछि
तिमीले सुन, मेरो कुरा त सुन न, तिम्रो कुरा पनि सुनौँ ल। तिमीले 5,000 क्यास लियो होइन, पिटेर काम ल्याएको थिएँ, मैले पिटेरै ल्याएको थिएँ।
तर तपाईँको
त्यो दिनमा त तपाईँ र म त त्यसमा जोक्का चोकै भएको थियो।
त्यहाँ फोटो हालिदिनु पऱ्यो कि यहाँ 20-22 हजारको हिसाब छ, यहाँ 8,000 निकालेको छ क्या।
तपाईँले मलाई टिपेर फाल्छु भने दाँत पनि दब्छु भने ल छु त मलाई, ल दाँत त मैले के भने?
तपाईँले के भन्नुभएको थियो? तँलाई यहाँ काटेर राखिदिन्छु भन्नुभएको थियो कि थिएन?
अँ अँ अँ
त्यहाँ कौसीमाथि। अनि उहाँले काटेर राख्नु भएको थियो भन्दाखेरि तपाईँले मलाई काटेर
त्यहाँ भन्नुभएको थियो, स्वीकार भएको छ।
हेलो हेलो, हाम्रो त्यो सबै गाडी भाडाहरू यताउता सब छ होइन, त्यहाँ फोटो छ कि
राख्नुहुन्छ भन्दाखेरि तपाईँलाई मेरो त सम्बन्ध केही त होइन नि साउसँग। तपाईँले मलाई काट्नुहुन्छ भने म तपाईँलाई छोड्छु?
भन्दै गर्दा तपाईँसँग बोल्को जलको भएको होइन,
त्यस्तो हुन्छ नि।
हो।
मैले सिधै साउसँग बोलचाल गरेँ।
पैसा छैन भने म यहाँबाट ल्याएर
अनि मैले
साउसँग
दिन्छु होइन।
मुख छाडेर कुरा
त्यो सबै चाहिँ
तपाईँले
नगर्नु, धोका नगर्नु।
नक्कलीको हिसाबमा यहाँ फोटो गर्दा
जेसो बना र हामी
तपाईँले आफ्नो कुरामा जित्नु नखोज्नुहोस् होइन, तपाईँले आफ्नो
यहाँ नक्कली छ क्या।
यसो त सुन्नु, मैले त तपाईँसँग बोलचालको भएको छैन, मैले
कुरामा जित्नु खोज्नु भएको, तपाईँले मलाई काट्नुहुन्छ भन्दाखेरि
म प्यारिस हालिदिन्छु एकछिनमा होइन।
साउसँग
अनि मलाई कसरी काट्नुहुन्छ भन्नुभएको थियो?
साउले काम छोड भल म भन्दैछ,
मलाई चाहिँ कसरी काट्नुहुन्छ भन्नुभयो?
अँ, म अफिसमा छु कि यहाँ अफिसमा 8,000 मात्रै छ होइन, मेरो धेरै हिसाब छ, त्यो
साउले काम छोड भने तपाईँको आँगन हेर, तपाईँ आँगन भित्र म पस्नु छैन, म काम छोड, मेरो पैसा दियो एकछिन पनि छोड्दैन, म जान्छु, म
होइन, त्यो भन्नुभएको थियो।
ल
जान्छु
फोटो खिचेको छ हामीले
ठिक छ, जानु तपाईँ बस्नु त। अब सर आज
भन्नु।
त्यहाँ फोटो
यहाँहरू आउनु भएको छ, उहाँहरूको पैसा आज मिल्छ कि पाउनुहुन्छ पाउनुहुन्न?
होइन, आज के हुन्छ भन्दाखेरि आज सबैको हिसाब निस्किँदैछ होइन। अब आज हिसाब निस्केर भोलि सबलाई पेमेन्ट हुन्छ है।
के को?
भोलि भएन भने सर फेरि
भोलि भएन भने हामीलाई जब माथिबाट अर्डर त्यस्तै आएको छ होइन, भोलि नहुने कुरै होइन होइन।
तर हामीलाई उहाँ।
आज।